कथाको सुरुवातमा हामी बेला नामकी केटीलाई देख्छौँ, जो एडल्ट स्टार बन्न लस भेगास आइपुगेकी हुन्छिन्। त्यसपछि बेला पहिलो पटक एउटा स्टुडियोमा जान्छिन्, जहाँ उनको भेट बेला बियर नामको व्यक्तिसँग हुन्छ। त्यहाँ बियर भिडियो रेकर्ड गर्न सुरु गर्छ र भन्छ, यो काम तिमी आफ्नो इच्छाले गरिरहेकी छेउ, तिमीमाथि कुनै जबरजस्ती छैन र जब चाह्यौ काम रोक्न सक्छौ। सबै कुरा बुझिसकेपछि बेला केही फर्महरूमा साइन गर्छिन्। त्यसपछि उनको भेट ब्रान्डसँग हुन्छ, जो भिडियोमा उनको पार्टनर हुन गइरहेका थिए। केही बेरमा निर्देशक पनि आउँछ, किनभने यो बेलाको पहिलो सुट थियो। त्यसैले निर्देशकले उनलाई सबै कुरा विस्तारमा सम्झाउँछ कि कस्तो प्रकारले सुट गर्ने हो। त्यसपछि बियर बेलालाई आफ्नो शरीर राम्रोसँग सफा गर्न भन्छ र उनी बाथरुम जान्छिन्। पहिलो पटक यस्तो गर्न गइरहेकी भएकाले बेला निकै डराएकी थिइन्। डरका कारण उनले सुट गर्न अस्वीकार गरिदिन्छिन्। त्यसपछि निर्देशक बेलासँग कुरा गर्न आउँछ र भन्छ, यदि तिमीलाई सुट गर्न मन छैन भने कुनै समस्या छैन, तिमीमाथि कुनै दबाब छैन, तर यदि तिमी ठूलो केही गर्न चाहन्छौ भने कम्तीमा एक पटक प्रयास गर्न सक्छौ। बेलाले केही बेर सोच्छिन् र अन्तत सहमति जनाउँछिन्। त्यसपछि उनले आफ्नो पार्टनरसँग सुट गर्छिन् र पहिलो पटक भए पनि उनले उत्कृष्ट प्रदर्शन गर्छिन्। सुट सकिएपछि बियर र निर्देशक दुवैले बेलाको प्रशंसा गर्छन्, किनभने उनले अत्यन्त राम्रो काम गरेकी थिइन्। त्यही बेला बेला उनीहरूलाई सोध्छिन्, सबैभन्दा ठूलो एडल्ट स्टार बन्नका लागि मलाई के गर्नुपर्छ? त्यसपछि बियर भन्छ, यसका लागि तिमीले ठुल्ठुला एजेन्सीसँग काम गर्नुपर्नेछ र तिमीलाई केही यस्ता कामहरू पनि गर्नुपर्ने हुन सक्छ जुन सायदै तिमीलाई मन पर्ला। धेरै कुरा भएपछि बियर बेलालाई उनको कोठासम्म छोड्न जान्छ। त्यसपछि हामी केही केटीहरूलाई देख्छौँ जो बेलासँगै बस्छन् र जो एडल्ट स्टार बन्न चाहन्छन्। अर्को दिन बेला र उनकी साथी जय तयारी गरेर एउटा स्टुडियो जान्छन्, जहाँ दुईजना प्रोड्युसरले उनीहरूको इन्टरभ्यू लिन्छन्। दुवै प्रोड्युसरलाई बेला र जय मन पर्छन्, त्यसैले उनीहरूलाई माइकसँग फोटोसुटका लागि पठाइन्छ। यहाँ बेला पहिलो पटक इभा नामकी एक ठुली एडल्ट स्टारलाई देख्छिन्। इभा निकै प्रसिद्ध भएकीले सबै उनलाई बढी ध्यान दिइरहेका हुन्छन्। इभालाई स्पिगलर गर्ल भनेर चिनिन्थ्यो। अब जसरी पनि बेलालाई इभा जस्तै स्पिगलर गर्ल बन्नु थियो। बेला आफ्नो फोटोसुट गराउँछिन्, तर उनलाई केही समस्या भइरहेकी हुन्छ, जसका कारण जय उनलाई मद्दत गर्छिन्। राति बेला जयसँग सोध्छिन्, स्पिगलर गर्ल भनेको के हो? जय भन्छिन्, स्पिगलर गर्ल बन्न जो कोही सक्दैन, किनभने उनीहरूले भिडियोहरूमा सबै सीमा पार गर्नुपर्छ र स्पिगलर गर्ललाई हरेक दिन काम गर्नुपर्छ। जब तिमी त्यो स्तरमा पुग्छौ तब मात्र तिमी ठुली एडल्ट स्टार बन्न सक्छौ। बेला यो कुरा सुनेर सोच्न थाल्छिन्। त्यसपछि बेला आफ्नो इन्स्टाग्राम पोस्टको लागि केरासँग भिडियो रेकर्ड गर्छिन्। केही समयपछि बेला र उनकी साथीहरू तयारी गरेर पार्टीमा जान्छन्। त्यहाँ बेला मार्क नामको व्यक्तिलाई देख्छिन्, जो स्पिगलर गर्ल कम्पनीको मालिक हो। यो पार्टीमा मार्कसँगै इभा पनि आएकी हुन्छिन्। केही समयपछि मार्क आफ्नो केही मोडलहरूसँग फोटोसुट गराउँछ र भित्र गएर बस्छ। बेला उसँग भेट्न चाहन्छिन्, तर भित्र छिर्न केवल हरूलाई मात्र अनुमति थियो।
VIP
त्यही बेला जयको एलेक्स नामको केटासँग झगडा पर्छ। झगडा बढ्दै जान्छ र जय रिसले एलेक्सलाई धक्का दिन्छ। अब जसरी पनि बेलालाई स्पिगलर गर्ल बन्नै थियो। त्यसैले उनले स्पिगलर गर्ल कम्पनीमा फोन गर्छिन् र एजेन्टलाई भन्छिन्, म स्पिगलर गर्ल बन्न चाहन्छु। एजेन्टले बेलाको सबै विवरणहरू हेर्छ र भन्छ, हाम्रो साइटमा तिम्रो प्रोफाइल देखिन्छ, तर अहिले तिमी एक्लै काम गरिरहेकी छेउ, त्यसैले तिमी स्पिगलर गर्ल बन्न लायक छैनौ। त्यसै पनि तिम्रो इन्स्टाग्राममा फलोअर्स निकै कम छन्। यो कुरा सुनेर बेला निकै उदास हुन्छिन्। उनलाई केही बुझ्दैन कि अब के गर्ने। केही दिनपछि बेला एउटा एडल्ट भिडियो सुट गर्न स्टुडियो जान्छिन्, जहाँ उनले एकदम राम्रो पर्फर्म गर्छिन्। केही दिनपछि बेलाको एजेन्ट माइक उनलाई नयाँ एडल्ट भिडियोका लागि अर्को स्टुडियोमा पठाउँछ। त्यहाँ पुगेपछि निर्देशक बेलालाई भन्छ, आजको भिडियो सुट अलि खतरनाक र डर लाग्दो हुन सक्छ, किनभने तिम्रा पार्टनरहरूले तिमीलाई फिजिकली हर्ट गर्नेछन्, तिमीलाई थप्पड मार्नेछन् र धेरै कुराहरू हुनेछन्। बेला केही बेर सोच्दछिन्, तर अन्तत सुट गर्न राजी हुन्छिन्। भिडियो सुट सुरु हुन्छ। जसै सुरु हुन्छ, बेलाका पार्टनरहरूले उनलाई मार्न थाल्छन्। उनका कपाल जबरजस्ती तानिन्छन्, गला अठ्याइन्छ।
बेलालाई भित्रभित्रै डर लाग्न थाल्छ। आखिरमा उनले भिडियो सुट बीचमै रोक्न लगाउँछिन्। स्टुडियोमा शान्ति छाउँछ। निर्देशक बेलासँग आउँछ र भन्छ, थोरै आराम गर, तिमीलाई हामीबाट कुनै खतरा छैन। तर बेला सुट गर्न अस्वीकार गर्छिन्। यसले गर्दा निर्देशक रिसाउँछ र भन्छ, यदि तिमीले सुट पुरा नगर्ने भए तिमीलाई पैसा पनि दिँदैन। बेला केही नबोली स्टुडियोबाट निस्कन्छिन्। अब बेलाको यो निर्णयले उनका एजेन्ट माइक अति नै क्रोधित हुन्छन्। माइक बेलालाई चिच्याउँदै भन्छ, मैले तिमीलाई पहिले नै सबै कुरा सम्झाएको थिएँ। तिमीले बुझ्यौ अनि नै सुटका लागि गयौ, तर तिमी बीचैमा छोडेर भाग्यौ। यो के गर्ने तरिका हो? बेला आँसु झार्दै भन्छिन्, तर उनीहरू मलाई मार्न खोजिरहेका थिए। घन्टौँसम्म मलाई जबरजस्ती गरियो। म धेरै डराएकी थिएँ, किनभने यो मेरो पहिलो अनुभव थियो। माइक झन रिसाउँदै चिच्याउन थाल्छ। बेला केही नबोली माइकलाई छोडेर जान्छिन्। अब उनले काम खोज्न थाल्छिन्, तर उनले जहाँ फोन गर्छिन् कतैबाट पनि उनलाई काम दिँदैन। केही दिनपछि बेलालाई एक विचार आउँछ। उनी black.com कम्पनीमा फोन गर्छिन् र भन्छिन्, यदि तिमीहरूले मलाई बिना एजेन्ट नै काम दिन सक्छौ भने म निशुल्क काम गर्न तयार छु। अर्को दिन बेलालाई भिडियो सुटका लागि बोलाइन्छ। त्यहाँ निर्देशक बेलालाई कथावस्तु बताउँछ र भन्छ, आज तिमी दुई अफ्रिकी पार्टनरहरूसँग पर्फर्म गर्नेछौ। बेला पहिलो पटक अफ्रिकी पार्टनरहरूसँग सुट गरिरहेकी थिइन्। उनी धेरै असजिलो महसुस गर्छिन्, धेरै पीडा पनि हुन्छ। तर जसरी पनि बेला सुट पुरा गर्छिन्। केही दिनपछि बेलाको यो भिडियो निकै भाइरल हुन्छ। यसपछि उनलाई स्पिगलर गर्ल कम्पनीका मालिक मार्कसँग भेट्ने मौका मिल्छ। मार्क सोध्छ, तिमी स्पिगलर गर्ल किन बन्न चाहन्छौ? आफैबारे केही भन। बेला भन्छिन्, म यो काम मन पराउँछु। मलाई यस्तो काम गर्न मज्जा आउँछ। बेला आत्मविश्वासका साथ मार्कलाई भन्छिन्, म यो कामका लागि सबैभन्दा योग्य छु। म अब दुई अफ्रिकी मानिसहरूको सिस्टमलाई आफैभित्र अनुभव गरिसकेकी छु। साथै मेरो इन्स्टाग्राममा पनि राम्रो फ्यान फलोइङ छ। बेलाको यी कुरा सुनेर मार्क उनलाई आफ्नो कम्पनीमा काम दिन सहमत हुन्छ। यसपछि बेला धेरै भिडियो र फोटोसुट गर्छिन्। केही दिनमै बेला ठूलो नाम कमाउँछिन् र प्रसिद्ध स्पिगलर गर्ल बन्छिन्। एक दिन बेला मार्कसँग कुरा गरेर आफ्नो साथी जयलाई पनि सुटमा सहभागी गराउन लैजान्छिन्। यस कुराले जय निकै खुसी हुन्छिन्। तर जब निर्देशक यी दुईलाई भेट्छ, ऊ भन्छ, आज जसले तिमीहरूसँग सुट गर्ने थियो ऊ कुनै कारणले आउन सकेन, त्यसैले एलेक्सले तिमीहरूसँग सुट गर्नेछ। जय यो सुनेर डराउँछिन्, किनभने एलेक्स नै त्यो व्यक्ति थियो जससँग उनको पार्टीमा झगडा भएको थियो। त्यसैले जय सुट गर्न अस्वीकार गर्छिन्। तर बेला उनलाई सम्झाउँछिन्, यो सुट जसरी पनि गर। एक पटक यो पुरा गरेपछि तिमीलाई पनि ठूला स्टुडियोहरूबाट अफर आउन थाल्छ। जय मान्छिन् र सुट सुरु हुन्छ। तर सुटको क्रममा एलेक्स जानाजानी जयलाई गलत तरिकाले छुन्छ। उनी जयको ढाडमा आफ्नो नङ गाड्छ। बेला पनि यी सबै हेरिरहेकी थिइन्। जयलाई अत्यन्त रिस उठ्छ। उनी निर्देशकलाई एलेक्सको बदमासीबारे जानकारी दिन्छिन्। त्यसपछि जय बेलालाई भन्छिन्, जे देख्यौ सबै सत्य भन। तर बेला जयको पक्ष लिँदिनन्, किनकि बेला अहिले आफ्नो करियरको उच्च बिन्दुमा थिइन्। उनको एक गल्तीले सबै बर्बाद हुन सक्थ्यो। जयलाई यो कुरा कहिले अपेक्षा थिएन। त्यसैले उनी अत्यन्त रिसाउँछिन्, बेलालाई धक्का दिन्छिन् र त्यहाँबाट हिँडेर जान्छिन्। बेला एलेक्ससँगको सुट पुरा गर्छिन्, तर उनी जयका लागि नराम्रो महसुस गर्छिन्। जब बेला आफ्नो कोठामा पुग्छिन्, उनले देख्छिन् कि जयले उनको सबै लुगा बाहिर फालिदिएकी छिन्, किनभने जय अब बेलासँग बस्न चाहदिनन्। त्यसैले बेला नयाँ फ्ल्याटमा सर्न बाध्य हुन्छिन्। केही दिनपछि बेला एउटा लेस्बियन भिडियोमा काम गर्ने अवसर पाउँछिन्। उक्त भिडियोमा बेला इवाको साथमा पर्फर्म गर्नुपर्थ्यो। सुट सुरु हुनुअघि इवा बेलालाई भन्छिन्, तिमी फेरि नुहाएर आऊ, मलाई तिमीबाट नराम्रो गन्ध आइरहेको छ। बेला मौन बस्छिन् र बाथरुम जान्छिन्, तर भित्रभित्रै उनलाई इवाको व्यवहार मन परेको थिएन। सुट सुरु हुन्छ, तर बेला इवासँग आफ्नो बदला लिन्छिन्, किनकि बेला इवासँग पहिले नै ईर्ष्या गर्थिन्। सुट सकिन्छ र यी दुवै स्टुडियोबाट बाहिर निस्कन्छन्। रास्तामा बेला इवासँग माफी माग्छिन्, तर इभालाई ती सबै कुराले कुनै असर पार्दैन र वैसे पनि बेलाको सपना पूरा भइसकेको थियो। केही बेरपछि बेला गाडी रोक्न लगाउँछिन्, बाटोमा नै ओर्लन्छिन् र यही यो फिल्म समाप्त हुन्छ।